रेडियो पावर घटना विषयको सशक्त संवाद।
धनराम पौडेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
काङ्ग्रेसभित्र फेरि एउटा किचकिच सुरु भएको छ नि, यसलाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
यो काङ्ग्रेसको अलिक पुरानै हो, अलिक पहिलेदेखि सुरुबाटै उनीहरूले भन्दै आएको, यो अधिवेशनको कुरा उठाउँदै आएको, अनि संस्थापन पक्षले यसलाई पनि अलिक किनारा लगाउँदै, पाखा लगाउँदै, पन्छाउँदै आएको। अब यो विषय चाहिँ उनीहरूले यत्रो पन्छाइसकेपछि त अब पन्छो होला भनेर भन्यो। अब यिनीहरू पनि अलिक त डरैसँग प्रस्तुत भएका छन् कि यो डरैसँग यो अधिवेशन पक्षधरहरू पनि निकै डरसँग पक्ष प्रस्तुत भएको छन् र उनीहरूले अब त्यत्रो हस्ताक्षर अभियानै पनि चलाएको छैन त।
हजुर हजुर
त्यसले गर्दाखेरिमा उनीहरूको पक्षमा जनमत देखिसकेपछि अब चाहिँ पुरा चाहिँ खुलेरै अब एकदम चाहिँ प्रष्ट रूपमै देखिएको चाहिँ जनमत देखिसकेपछि त उनीहरू पनि किन लफ्रिन्थे र? त्यसले गर्दाखेरिमा उनीहरूको फेरि माग जायज पनि छ, जायज पनि छ।
हजुर
अब एउटा परिवर्तनको चाहिँ घचघच्याइसक्यो, परिवर्तनको लागि यत्रो घचघच्याइसक्यो, ढोकैमा चाहिँ भइसकेको छ, ढोकैमा चाहिँ घन्टी बजिसकेको छ, परिवर्तनको चाहिँ मतलब लागि ढोका घचघचाइरहेको अवस्थामा अब यहाँ कमसेकम यति त सोचिदिन पर्ने कुरा हो। यो भइदिया भए के हुन्थ्यो भनेदेखि अब कमसेकम चाहिँ नि अब नेतृत्व अलिकति भने नि परिवर्तन हुन्थ्यो, सभापति अब को हुन्थे, अब चाहिँ नि कोइरालाजी, शेखर कोइरालाजी हुन्थ्यो होला, जो हुन्थे। अब त्यसपछि केही न केही चाहिँ परिवर्तन तीबाट सुरु हुन्थ्यो र त्यो कमसेकम टिकट दिँदाखेरिमा समानुपातिकको चाहिँ नाम लिँदाखेरिमा त्यहाँनिर केही न केही त्यही अनुसारको अहिले परिवर्तनका संवाहकहरूलाई त्यहाँ घुसाउन सकिन्थ्यो भन्ने कुरा हो थियो होला।
हजुर
तर अब के भयो त भने संस्थापन पछि झन् जब्बर भएर त्यो अब यति गर्दाखेरिमा पनि अब उनीहरूको चाहिँ मतलब यो अहिले अधिवेशनको माग गर्नेहरूले यत्रो तयारीसँग यत्रो चाहिँ मतलब एउटा बहुमत पनि भनौँ न, एक किसिमले भन्यो भने त बहुमत पनि 54% छ नि त उनीहरूको, होइन?
हजुर हजुर
त्यति चाहिँ मतलब हस्ताक्षरसम्म गराइसकेपछि त अब यो नगर्नु भनेको त यसले भोलि अब यसको चाहिँ असर प्रभाव चाहिँ मतलब मेसेज के जान्छ भन्ने कुरा पनि सोच्नुपर्छ कि वास्तवमा यो संस्थापन पक्षको।
हजुर। काङ्ग्रेस कहाँ पुग्छ त यो खिचखिचले, यो जो बल्झिराखेको विवाद छ यसले काङ्ग्रेसलाई कुन बाटोमा कहाँ पुर्याएर यो विषय एउटा विश्राम होला, तपाईँलाई के लाग्छ?
यो काङ्ग्रेसको वास्तवमा काङ्ग्रेसले आफैले बिगार्ने हो। अहिलेको चाहिँ मन्त्र चाहिँ के छ भने यो अहिलेको चाहिँ भाद्र 24 पछि यताको स्थिति हेर्दाखेरिमा काङ्ग्रेसको अलिकति नखस्केला भनेर हामी चाहिँ सबैले अनुमान गरेको ठाउँमा उनीहरूले आफैले खस्काउने भए।
हजुर
किनभनेदेखि तपाईँको भाद्र 24 पछिको एउटा चाहिँ एप्रिसिएबल हामीले के देखिरहेको थियौँ भने अब यत्रो चाहिँ मतलब हुँदाखेरिमा जति चाहिँ अब एमालेको क्षुद्रता, एमालेका चाहिँ क्षुद्र बोली वचन अहङ्कार दम्भ झन्झन चर्को खपि नसक्नु, राष्ट्रलाई वाक्कै लाग्ने, दिक्कै लाग्ने, घृणै लाग्ने हदसम्मको अब केपी ओलीदेखि लिएर महेश बस्नेतदेखि लिएर त्यो अब चाहिँ सूर्य थापादेखि लिएर आदि इत्यादि सबैका चाहिँ नम्बर अहङ्कार चाहिँ झन्झन चर्को भएर आइराखेको अवस्थामा तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ त्यो देखाएन, क्षुद्र बोली वचनै बोलेन। शेरबहादुर देउवालाई साँच्चै भन्नु हो भने यी तिनवटा पार्टीहरूको शीर्षस्थ नेताहरूको मध्येमा सबभन्दा बढी सफरहरू त शेरबहादुर देउवा नै हो नि।
हजुर
शेरबहादुर देउवालाई त फिजिकल्ली पनि आक्रमण भयो।
हजुर
अब त्यत्रो हुँदाखेरि पनि उनीहरू त उपचार गर्न अस्पताल तुरन्तै अस्पतालै लानु पर्यो। अब त्यो अवस्थामा पुगेका मान्छेले पनि क्षुद्र बोलेन भनेपछि के यो एउटा मूल्याङ्कन, ठुलो मूल्याङ्कनको विषय भएको थियो कि अब कमसेकम काङ्ग्रेसमा पोलिटिकल कल्चर रहेछ भनेर त्यस्तो किसिमको चाहिँ सन्देश गइरहेका ठाउँमा अब यिनीहरूले आफैले चाहिँ मतलब जुन अब अहिले यस्तो व्यवहार गरिरहेका छन् त्यो व्यवहार बाहिर आइसक्यो, दुनियाँमा आइसक्यो। अब यो बेलामा आएर अहिले फटा के उनीहरूलाई त कहिले नचेत्ने रहेछन् भन्ने चाहिँ सन्देश गयो। यी नेताहरू त कहिले नचेत्ने पो रहेछन् त, यिनीहरू त यति सरिसके जब्बर भइसकेका रहेछन् कि यो जुनीमै सात जुनीमै पनि नचेत्ने खालका रहेछन् भनेर सन्देश गयो होइन।
हजुर।
त्यसले गर्दा हजुर
होइन, कहाँ पुर्याउँछ काङ्ग्रेसलाई, पुर्याउँछ कहाँ, गन्तव्य कहाँ हुन्छ उनीहरूको, कहाँ पुग्छ यो अवस्थाले भन्ने मेरो प्रश्न हो।
यो अवस्थाले खस्किने भयो। अब के छ भने नखस्किने काङ्ग्रेस खस्काउने भयो। नत्र भने हाम्रो अनुमान के थियो भने काङ्ग्रेस जेसुकै भए पनि अब काङ्ग्रेस र रास्वपाको बिचमा प्रतिस्पर्धा भए पनि अझै चाहिँ मतलब दुई चार सिटले भए पनि ठुलो पार्टी काङ्ग्रेसै बन्छ कि भनेर हामीले पनि त्यस्तो अनुमान गरिराखेका हौँ।
ए
प्रतिस्पर्धा त रास्वपासँग हुने देखिन्छ, रास्वपा र काङ्ग्रेसको बिचको प्रतिस्पर्धा हो अहिलेको चुनाव।
हजुर हजुर हजुर।
अब यिनीहरूको दुईको बिचको प्रतिस्पर्धामा पनि काङ्ग्रेसै अगाडि आउँछ कि भनेर हामीले सोचिराखेका ठाउँमा आउन नदिने भए, अब आउन नदिने।
ए अब त्यसमा काङ्ग्रेस चाहिँ चुनावबाट झन् खस्किने बाटोमा आफैले आफैलाई यिनीहरूले लगे भन्ने तपाईँको निचोड होइन?
हजुर, हो हो, आफैले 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 हजुर हजुर।
ए, फुटैतिर जाने सम्भावना त छैन होला होइन?
ए फुट त अब अलिकति के छ भने फुटको कुरा अलिकति गम्भीर छ कुरा। फुटको कुरा के भएको छ भन्नलाई भने नेपालको यहाँको चाहिँ माटोमा पार्टी फुटाउनेलाई घडेरी पनि मिल्दैन। त्यो स्थिति धेरै चाहिँ देखिसक्यो। अब भनौँ न एमाले फुटेका पनि हुन्, एमाले पनि फुटेकै हुन्, काङ्ग्रेस पनि फुटेकै हो, अरू पार्टीहरू पनि फुटेकै हो, राप्रपा पनि फुटेकै हो। राप्रपाको पनि देखिहाल्नुभयो कमल थापाको बिजोग। अब यो फुटेर जानेहरूको चाहिँ कण्ठ बिजोग, हरि बिजोग, यहाँ चाहिँ फुटेर जानेहरूलाई यहाँ चाहिँ घडेरी पनि मिल्दैन। त्यसले गर्दाखेरिमा फुट्नेले 10 पल्ट सोच्नुपर्छ, फुटाउनलाई चाहिँ निकै गाह्रो छ।
ए, अब समानुपातिकमा चाहिँ त्यो तिकडम देखियो नि, हेर्नुहोस् है, नामधारी मात्रै होइन, दामधारी पनि, दामधारी मात्रै होइन, श्रीमतीहरू, छोराछोरीहरू।
हजुर हजुर हजुर।
सोस्तारीमा कथा हुन्छ नि, छोरा नभई मिछोरा, मिछोरा नभई खोइ के खोइ के भन्ने होइन? यो त समानुपातिक त त्यस्तो देखियो।
हो त। अब एउटा छ नि जेनजीको आन्दोलनमा एउटा नारा त्यो पनि थियो नि त, होइन? होइन, नेपोकिडको पनि थियो नि त, होइन र?
हो, स्वयं रासोपाले समानुपातिकमा चढाएका सूचीको नाम र अनुहार हेर्नुहोस् त कस्तो तिकडम।
है, अब तपाईँको यो होइन
स्वयं जेनजीहरूले कति धेरै आलोचना गरिसके।
होइन सबैले गरेर उनीहरूले फेरि अब रियलाइज गरेर अब हाम्रो फेरि कुलमान घिसिङले त हात जोडेर क्षमा मागेर आइरहनु हुनुहुन्छ, हात जोडेर क्षमा मागेर गल्ती भएछ, म सच्याइहाल्छु, गल्ती भएछ भनेर भन्यो भने हुनुहुन्छ।
हजुर हजुर
भनेपछि त गल्ती गर्ने उहाँहरू पनि अब त्यस्तै त्यस्तै मनस्थितिको हुनुहुन्छ नि। दबाब परेपछि गल्ती स्वीकार्नु भयो ठुलो कुरो भयो यो, कन्फेस गर्नु।
हजुर हजुर।
तर अरू चाहिँ अरू यी पुराना पार्टीहरूले त गल्ती पनि स्वीकार्दैन।
तर काङ्ग्रेसमा हेर्नुहोस् त, काङ्ग्रेस एमालेमा, अब काङ्ग्रेसमा त के कुरा गर्ने साध्य छ, बालुवा राष्ट्रपतिको छोरीदेखि पूर्व राष्ट्रपतिको छोरासम्म होइन?
हजुर।
अब सबै पदाधिकारी नै विगतको पूर्व पदाधिकारी समानुपातिको एकमा क्लस्टरमा, आदिवासी क्लस्टरमा, एमालेमा हरुवा चरुवाहरू समानुपातिकको पहिलो नम्बरहरूमा छन्।
हो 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 हो
ल हेर्नुहोस्, यसले के देखाउँदैछ यसले के देखाउँदैछ कास्टिङ?
हो हो। अब एमाले होइन, अब अहिले यसले के देखायो भने यो यत्रो क्षति पुर्याएर यत्रो ठुलो विध्वंस मचाएर भयङ्कर हो नि त त्यो त, यत्रो ठुलो चाहिँ डरलाग्दो किसिमको चाहिँ म चाहिँ अब त्यो केही घन्टाको बिचमा भनौँ न 7-8 घन्टाको बिचमा त्यत्रो क्षति भने त त्यो त न भूतो न भविष्यति जस्तो त्यत्रो भयङ्कर क्षति पुर्याएर डरलाग्दो किसिमले चाहिँ आएको परिवर्तनले पनि असर नपर्ने भनेपछि त तपाईँको चाहिँ अझ एमालेको त अझ चाहिँ बाहिर फ्ल्यास पनि गरेको छ नि क्या, तिनीहरू त पब्लिस पनि गरेको छ नि क्या त्यो एमालेको समानुपातिक लिस्ट त एमाले त होइन, उही छ एमालेको पनि त्यहाँनिर चाहिँ पब्लिस गरेर आएको भए त ल ए हाम्रो हेर, हाम्रो चाहिँ हाम्रो हेरेर अरूले सिकुन्न भन्दै चाहिँ ऊ अगाडि आउँथ्यो, उसको पनि त्यहाँनिर होला अलिक कति कति आफ्नो आफ्नाले चाहिँ मिलाउँदा मिलाउँदै अलिक देखाउन लागेको त्यो दिन भएको हुनाले नदेखाएको पनि ठान्छु म त।
हजुर हजुर हजुर।
अनि उही हो
होइन नि, त्यहाँ तपाईँको आइसक्यो त गुरु बराल जो जनमतमा पनि हार्ने, कार्यकर्तामा पनि हार्ने, रामबहादुर थापा बादल गठबन्धनको चर्चा गर्ने, आफै समानुपातिकमा बस्ने, त्यो त देखियो नि त।
देखियो देखियो देखियो, उही छ उही छ, मैले भनिहालेँ यो वास्तवमा छैन।
हजुर
चाहिँ मतलब के छ भन्नलाई भने यतिले नै नपुग्ने भनेपछि त नचेत्ने यत्रो चाहिँ नि अब भर्खर 3 महिना 3.5 महिना 3.5 महिना अगाडि भएको यो घटना बिर्सिसकेको छ।
हजुर
यत्रो घटना यत्रो चाहिँ म चाहिँ आइसक्यो चाहिँ म चाहिँ नयाँ पुस्ताहरू यसरी आइसक्यो भन्ने कुराहरूलाई त यिनीहरूले त सोचेकै छैन। त्यसलाई त अन्डर इस्टिमेट गरे जस्तो लाग्यो मलाई त, पुरै अन्डर इस्टिमेट गरेर यो यस्तै हो, केटाकेटी आयो गुलेली खेला गयो भने जस्तो ठाने, त्यसलाई अति अन्डर इस्टिमेट गरेर उयो हामी चाहिँ लागेको बानी कहाँ छोड्छु भने जस्तो आफ्नो बानी नछोड्ने जस्तो यिनीहरूले, ओहो मलाई त अचम्मै लाग्यो, अलिकति पनि चेतेको थिएन।
हजुर।
र तपाईँले भन्नुभएको जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यही लाइनमा देखिनु भनेको चाहिँ ठुलो दुर्भाग्यपूर्ण हो।
जबकि अब समानुपातिक सूचीको विषय त एउटा क्लियर छ, संविधानले धारा 42 मा हौकाएर पिछडिएको क्षेत्रबाट कसलाई कसरी कुन आधारमा ल्याउने भन्ने त्यहाँ त बोलेको छ। फेरि हेर्नुहोस्।
होइन, यहाँ त कुरा के छ भन्नलाई भन्दैछ नि, यो हाम्रो यहाँ चाहिँ यसमा लेटर एन्ड स्पिरिट भन्छन् नि के, यो कानुन संविधानका कुराहरूमा होइन।
हजुर,
अब लेटर भन्दा पनि के छ भन्नलाई भने अब संविधानको त विषयमा त के छ भन्नलाई भने लेटर भन्दा पनि स्पिरिटको कुरा हो वास्तवमा।
होइन, जस्तो संविधानको धारा 42 को अब अहिले उहाँहरूले कानुन र संविधान मिच्नुभयो भन्ने छैन, तर मर्म मिचेको विषय उठाएको हो हामीले। जस्तो कि संविधानको धारा 42 ले क्लियर भनेको छ, आर्थिक, सामाजिक वा शैक्षिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागी गराउने भनेकै यही छ।
त्यही त स्पिरिट भने त्यही। त्यो भनेको
ल्याउन त त्यहाँबाट ल्याइयो, तर त्यो क्लस्टरको पनि मुली मुली ल्याइयो भन्ने प्रश्न हो के?
होइन। यसो छ, त्यो स्पिरिट मैले अघि भने नि, लेटर कानुनमा बरु लेटरसम्म लेटरको चाहिँ ख्याल गरिएला, अब संविधानको विषयमा चाहिँ स्पिरिटको ख्याल गर्ने भन्ने छ क्या।
हजुर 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 हजुर
सैद्धान्तिक हिसाबले, संवैधानिक सिद्धान्तको हिसाबले चाहिँ नि कानुनमा बरु लेटरको ख्याल गरेर जाँदाखेरि पनि बरु कुरा मिल्छ, तर संविधानमा स्पिरिटकै ख्याल गर्ने भन्ने छ। त्यो चाहिँ सैद्धान्तिक यो चाहिँ कानुनको सिद्धान्त त्यही हो।
हजुर हजुर
तर यहाँ त के छ भने स्पिरिटलाई छोडेर उही यहाँ पनि त्यही चाहिँ के छ भने उही कानुनका दाउपेच चाहिँ म चाहिँ त्यहाँनिर खेल्ने, कानुनमा मिलाएर कानुनमा अलिअलि कानुनमा चाहिँ अब गर्ने हिसाबले चोसोमोसो मिलाएर अनि कानुनलाई चित्त बुझाउने हिसाबले मात्रै गरे जस्तो देखिन्छ। किन भन्नलाई भनेदेखि आजसम्मको प्र्याक्टिस हेर्नुहोस् त कति घिनलाग्दो छ। आजसम्मको प्र्याक्टिस बाबा झन् तराईका चाहिँ म चाहिँ पार्टीहरूले त देखिहाल्नुभयो पहिलेदेखिको प्र्याक्टिस, अब यो हाम्रो चाहिँ 72देखिकै प्र्याक्टिस हेरौँ। अब त्यो प्र्याक्टिस हेर्ने हो भने तराईको त अझ घिनलाग्दो छ।
हजुर
उनीहरूले यो चाहिँ स्पिरिटलाई त मिचेरै गएको छ, सबै मिचिरहेका छ। त्यसले गर्दाखेरिमा अब कस्तो दुर्भाग्य, बडो दुःख लाग्दो कुरा भयो भन्नलाई भनेदेखि अब यो अहिलेको यत्रो परिवर्तनको लागि भनेर चाहिँ गरिएको यत्रो चाहिँ आन्दोलन, यत्रो क्षतिले पनि हामीलाई चाहिँ मतलब नछुने भनेपछि त हामीलाई त कस्तो रोग लागेको छ, यो राष्ट्रलाई त कति ठुलो रोग लागेको छ भने सानोतिनो अपरेसनले नआउने रोग लागेको छ भनेर बुझ्नुपर्ने हुन्छ।
ए
यो हाम्रो लागि ठुलो दुर्भाग्यको कुरा हो कि अब चाहिँ म चाहिँ कतैबाट पनि चेपेको देखिएन नि। किन भन्नलाई भनेदेखि यो भदौ 24 पछि बनेको सरकारले भ्रष्टाचारका काण्डहरूलाई छानबिन गर्ने विषयमा धेरै दबाब परेको थियो। सुरुमै तपाईँको चाहिँ कमसेकम रवि लामिछानेले पछि सिलेक्सन गरेको चाहिँ गृहमन्त्री हुँदाखेरि त्यो बेला सिलेक्सन गरेर एउटा आयोग गठन भइसकेको थियो, घोषणा करिब करिब घोषणामै पुगिसकेको थियो। 25वटा काण्डको छानबिन, त्यही 25वटा काण्ड भने पनि त अगाडि बढाइदियो। त्यसमा छानबिन समिति, एउटा छानबिन आयोग, गतिलो छानबिन आयोग बनाएर त्यो 25वटा काण्डको चाहिँ छानबिन गर्दै तथ्य प्रमाणहरू चाहिँ गर्दै हरेक काण्डका फाइल अख्तियारमा पठाउँदै अख्तियारबाट मुद्दाको प्रोसेसमा लैजाने फटाफट गरौँ भनेर दबाब त पऱ्यो हो नि त त्यो सरकारले पनि, तर उहाँले आँटै गर्नु भएन।
हजुर
भनेपछि त अब यति जेनजीले बनाएको सरकारले समेत आँट नगर्ने कस्तो होला त यो? त्यति मात्रै त्यो गर्नलाई केले रोकेको थियो र उहाँलाई? संविधानले रोक्दैन, कानुनले रोक्दैन, सिस्टमले रोक्दैन। त्यो गऱ्यो भनेदेखि चाहिँ पुरा जनताको साथ हुन्छ, राष्ट्रले चाहेको त्यही हो, राष्ट्रको भावना अनुसारकै त्यही हुन्थ्यो, जनताले खोजेको त्यही हो, जनताले त पुरै साथ दिने थियो, कति बलियो सरकार हुन्थ्यो, जनताले हाई हाई गर्ने थियो। हेर्नुहोस् त, त्यस्तो काम पनि उहाँहरूले हातै हाल्न गराउनु भयो, आँटै गर्नु भएन।
केले रोक्यो त? यो समस्या के हो? उहाँहरूको शक्ति पुगेन, डराउनु भयो वा अरू केही हो त?
होइन, अब म पनि छक्क परेको छु। किन भन्नालाई पनि सुशीला कार्कीजी पहिले पहिले यो भ्रष्टाचारको विषयमा कति चर्को चर्को बोल्नुहुन्थ्यो। आँट गर्ने हो भने 5 दिनबाट हामीले चाहिँ केही न केही चाहिँ मतलब देखिन थाल्छ। 5 दिनबाट चाहिँ हामीले चाहिँ काम भ्रष्टाचारको विरुद्धमा हामीले काम गर्न थाल्यौँ भने 5 दिनमा हाम्रो चाहिँ त्यसको केही न केही लक्षणहरू देखा पर्न थाल्छ र 1-1.5 महिनामा त हाम्रो चाहिँ नतिजै देख्न थाल्छ भनेर उहाँले बोल्नुहुन्छ।
हजुर हजुर
उहाँले बोलेका भाषणहरू हामीसँग, तर उहाँले चाहिँ मतलब उहाँलाई यति दबाब दियो, त्यो चाहिँ प्रधानमन्त्री भएपछि सबभन्दा बढी दबाब यही विषयमा परेको। अरू तपाईँले केही गर्न पर्दैन, एउटा चाहिँ त्यो छानबिन आयोग चाहिँ शक्तिशाली आयोग बनाइदिनुहोस्, अलिक कामकाजी खालका गर्नु, अफिसरहरू पनि त्यही राख्नु, भत्ता सत्ता दिएर काम गर्नेहरूले खाउनु, ओभर टाइम भत्ता खाउन्, तपाईँको चाहिँ यो सम्पत्ति शुद्धिकरण विभागमा थपिदिनुहोस्, काजमा टन्नै भरिदिनुहोस्, काजमा अफिसरहरू काम गर्ने खालका, अनि ओभर टाइम दिनुहोस्, रात दिन खटेर काम गरेर ओभर टाइम खाउन्।
हजुर हजुर
त्यस्तै अख्तियारमा पनि फेरिदिनुहोस्, कर्मचारीहरू फटाफट फेरेर त्यस्ता खालको भरिदिनुहोस्। कर्मचारी भर्नलाई त सरकारलाई के भयो त? अनि त्यहाँबाट चाहिँ ओभर टाइम भत्ता त्यहाँ पनि दिएर फटाफट तपाईँ 6 महिनामा त ठुल्ठुला काण्डहरू अदालतमा फटाफट पुर्याइहाल्नुहुन्छ भनेर हामी सबैले दबाब दिँदाखेरि पनि अँ भन्दा भन्दा त हातै हाल्नु भएन।
हजुर
भनेपछि तपाईँले कोही प्रश्नमा जाउँ किन होला भन्नेमा चाहिँ हामी पनि छक्क परेका छौँ। उहाँलाई रोक्नुपर्ने कारण त के पनि छैन। तपाईँको प्रश्नको उत्तरै दिन नसकिने भयो यहाँ। तपाईँले अहिले प्रश्न गर्नु हो, मैले उत्तर दिन नसक्ने हालतमा पुग्यो।
ए अनि त्यसो भए आशा चाहिँ कोसँग कसरी किन गर्ने त त्यसो भए?
हो, यो त हेर्नुहोस्, यो भने सबभन्दा गम्भीर प्रश्न तपाईँले उठाउनु हो। अब चाहिँ यो चाहिँ राष्ट्र यही तालले हो भनेदेखि यसै गरी यही कोर्समा यसै गरी जाने र राष्ट्र जोगाउनेतिर चाहिँ म चाहिँ अब नयाँहरूमा अलिकति आशा गर्ने ठाउँ थियो, नयाँ पनि ताल त्यही हुने हो भनेदेखि त वास्तवमा अब चाहिँ चरम निराशमा पुग्ने हुन्छ। किन भन्नालाई पनि यस्तो हुन्छ, मान्छेलाई के हुन्छ भने अन्तिम आशाको त्यहाँनिर भएसम्म अलिकति पनि आशाको चाहिँ स्पेस बाँकी रहेसम्म मान्छे त्यो निराश भइहाल्दैन। जसरी एउटा बिरालाको उदाहरण दिन्छन् कि बिरालालाई तपाईँले घरभित्र चाहिँ थुनेर लम्की झम्की गर्न थाल्नुभयो भने त्यसले निकास भेट्ने ठाउँ भएसम्म तपाईँलाई झम्टाउँदैन क्या, तपाईँलाई झम्टाउँदैन। ऊ निकास कतैबाट निकास पाउने ठाउँ खोज्छ, पाउने सम्भावना भएसम्म तपाईँलाई चाहिँ झम्टाउँदैन त्यसले।
हजुर।
त्यस्तै अहिले चाहिँ नेपाली जनता पनि त्यस्तै त्यस्तै देखिन्छ चाहिँ अन्तिम अवस्थामा आएपछि मात्रै झम्टाइन होला, नत्र भने यो राष्ट्र रहँदैन। अब यो दुईवटा मात्रै विकल्प छ। यो चाहिँ के छ, एउटा चाहिँ के छ भने अब जनता आफै मजाले जाग्नु पर्यो, नत्र भने राष्ट्र जोगिँदैन।
के के
एक दुईटा छ, राष्ट्र जोगिँदैन, यो राष्ट्र रहँदैन नि, कसरी रहन्छ यो तालले?
अनि जनता जाग्ने भनेको कस्तो, के भन्न खोज्या तपाईँले?
होइन, त्यो अब चाहिँ अस्ति जागेको चाहिँ जनता जागेकोमा चाहिँ अलिक सङ्गठित नभइकन जागेर छरिएर छन् भनौँ, भाद्र 24 गते चाहिँ त्यो चाहिँ असङ्गठित छरिएको जाग्न चाहिँ त्यसै गरी जाग्न पर्ने।
हजुर।
त्यो जागेको चाहिँ एक किसिमले जागेको चाहिँ हामीलाई पनि के लागिरहेको थियो भने हामीलाई पनि हो जाग्नै पर्ने, जाग्यो भनेको यस्तो चाहिँ अलिकति आग चाहिँ यताउता आग चाहिँ अलिक बढी भयो, यो चाहिँ त्यस्तो चाहिँ नगरे भए हुन्थ्यो। जागेकोमा त अब चाहिँ जनता जागेको त्यस्तो चाहिँ देखेर त हामी त हाम्रो भित्रभित्र हाम्रो आत्मा त खुसी भएको थियो एकदम एकदम, हामी त हरियाली जस्तो, हामीलाई एकदम चाहिँ हर्षोल्लासको जस्तो भइरहेको थियो कि ठिक हो यिनीहरूलाई त अझ पुगेन जस्तो त हामीलाई लागिरहेको थियो। तर यति छरिएका सङ्गठितै रहन्छन् उनीहरू, अब त्यो जाग्नेहरू नै सङ्गठित रहन्छ।
अब जनता चाहिँ मन परिवर्तन गरेर मत परिवर्तन गर्ने अवस्थामा जागिदियो भने चाहिँ के होला, के लाग्छ त्यसको पूर्वानुमान गर्दा?
होइन, जनता त्यो पक्षमा देखिन्छ, केही वर्षदेखि मैले देखिरहेको छु, गएको स्थानीय निर्वाचनदेखि नै मैले देखिरहेको छु, जनताले मन पनि अलिकति परिवर्तन गर्न खोजेको र मत परिवर्तन गरेको दृश्यहरू पनि मैले देखिरहेको छु।
हजुर, यसपालि कति कहाँ के प्रभाव पर्ला पूर्वानुमान गरौँ त अलिकति।
र अहिले तपाईँको के छ भन्नलाई भने यो त जनताको जुन अलिकति परिवर्तित मनस्थितिले त्यो चाहिँ रास्वपाले सोहर थियो। जनताको परिवर्तित मनस्थितिलाई जनताले रास्वपाले क्यास गर्छ, रास्वपाले गर्छ।
भनेको त्यो कति सिट सहितको पूर्वानुमान छ? बहुमत बिनाको पहिलो दल कि बहुमत सहितकै पहिलो दल?
अब होइन, बहुमत त अब यो सिस्टम नै यस्तै बनाएको छन् हेर्नुहोस्, बहुमत त।
हजुर,
तर ठुलो पार्टीमा काङ्ग्रेस र यसमा चाहिँ प्रतिस्पर्धा भएर काङ्ग्रेसको यो अहिले ल्याङ ल्याङ तालो भयो भने रास्वपा नै एक नम्बर हुन भेट्छ ल।
त्यो भनेको कति सिट हाराहारीको?
भनौँ न, अब चाहिँ म चाहिँ अब 100 त पुर्याउँदैन, 100 भन्दा मुनि नै हो। अब चाहिँ म चाहिँ यस्तै अब 85 90 यस्तै यस्तै सिट होला हुन त।
भनेपछि 100 सिट वरिपरिको पहिलो दल बन्न सक्ने।
यस 100 भन्दा अलिक मुनि नै, त्यही हो, 100 भन्दा मुनि नै हुन्छ।
ए काङ्ग्रेस चाहिँ
होइन, काङ्ग्रेसको ठाउँ रास्वपाले लिने सम्भावना देखियो यो ल्याङ ल्याङले गर्दा।
भनेको काङ्ग्रेसको कति होला अनुमान त्यस हिसाबमा?
काङ्ग्रेसको घट्ने भयो त अब यो तालले त अहिले 89 सिट छ, 10-15 सिटै घट्ला जस्तो देखिन्छ काङ्ग्रेसको यो ल्याङ ल्याङले त।
भनेको कति जति
कार्यकर्ताहरू ओइलाइसके काङ्ग्रेसको यो तालले गर्दाखेरि घट्ने नै देखियो।
10-15 सिट घट्ने भन्नाले तपाईँले भनेको ठ्याक्कै कति सङ्ख्याको हिसाबले कति जति सिट आउला काङ्ग्रेस?
सङ्ख्याको हिसाबले तपाईँको चाहिँ 74 75 अब 76 यस्तो 75को वरिपरि हुन्छ ल।
एमाले
एमालेको त झन् घट्छ, एमालेको त चाहिँ यता 60मा आइपुग्यो।
अनि प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी छ नि, त्यसको चाहिँ
उनीहरूको खासै बढ्दैन, उनीहरूको छैन प्रभाव, उनीहरूको प्रभाव छैन।
मधेसी केन्द्रित दलहरूको।
अहिले मधेसी केन्द्रीय दलहरू उनीहरू तयारीमा लागिराखेका छन्, जुटेका छन्। उनीहरूको जुन परम्परागत चाहिँ जुन मत हो त्यही लिन्छन् उनीहरूले, त्यही लिन्छन्। र उतातिर चाहिँ अलिकति जातिवादीहरूको चाहिँ लिन्छ, 5-6 वटा सिट जति उसले हर्कले लिएर लागि त्यो हर्कको पार्टीले उनको जातिवादीहरूको उनीहरूको जातिवादी लहर बढाइराखेको छ उसले त, उसको त धार्मिक जात।
त्यसो भए तपाईँको पूर्वानुमान मिल्यो भने नि आनन्दराम पौडेलज्यू, जस्तो रासोपाले कोसँग मिलेर सरकार बनाउने अवस्था हुन्छ, निर्णायक शक्ति को हुन्छ सरकार बनाउने त्यो बेला?
हजुर, अब एउटा कुरा के छ भनेदेखि यो चाहिँ मतलब के छ भने सेकेन्ड लार्जेस्ट पार्टीसँग मिलेर त बनाउनु हुँदैन हेर्नुहोस्, त्यो चाहिँ गलतै भएको, अस्ति पनि गलतै भयो, त्यो गलतको परिणाम पनि हामीले भोगिरहेका छौँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरिमा अब एमालेसँग त उनीहरूको कुरा मिल्दै मिल्दैन।
हजुर। त्यसो हुँदाखेरि रासोपा र मधेसवादी दलहरूको सरकार बन्छ कि क्या हो?
एमालेसँग मधेसवादी दलहरू हुन त फेरि उही एमाले नलिएपछि त काङ्ग्रेसले लिनुपर्ने हुनुहुन्छ फेरि एमालेसँग त उनीहरूको कुरा मिल्दैन, एमालेसँग चाहिँ कुरा नमिल्ने चाहिँ प्रष्टै देखिएको छ।
हजुर।
जनताले पनि त्यो मिलेको देख्न पनि चाहँदैन।
त्यसो भए प्रचण्डहरूको पार्टी र मधेसवादी दलहरू मिलेर रासोपाको सरकार बन्छ,
त्यो बन्ने सम्भावना एक नम्बर, नभए केही नलाए बरु काङ्ग्रेस बरु काङ्ग्रेसमा जाला, एमालेसँग त कुनै पनि हालेर जाँदैन एमाले।
अथवा सरकार बन्ने अवस्था आयो भने काङ्ग्रेस एमालेको पनि बन्न सक्छ फेरि दोस्रो तेस्रोको हिसाबले तपाईँको हिसाबमा।
त्यो पनि बन्न सक्छ, त्यो पनि बन्न सक्छ। त्यो बन्यो भनेदेखि त अब यो देश रोयो हुन्छ ल।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।